नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। पश्चिम बंगाल सर्वशिक्षा मिशनले प्रदान गर्ने गरेको शिशु मित्र विद्यालय पुरस्कार जीटीए क्षेत्रमा कालेबुङका सन्त फिलोमेनालाई गरियो प्रदान। टिस्टा रंगीत रिभर राफ्टिङ एसोसिएसनले गरेको उद्धार कार्य बन्द, अझ यथावत रहने एसोसिएसनको भनाई। अनि कन्या उच्चतर माध्यमिक विद्यालयमा जीव अनि भौतिक विज्ञानमाथि तयार पारिएका सामग्रीहरूको प्रदर्शन सम्पन्न। पश्चिम बंगाल सर्वशिक्षा मिशनले प्रदान गर्ने गरेको शिशु मित्र विद्यालय पुरस्कार जीटीए क्षेत्रबाट कालेबुङ सेन्ट फिलोमेना स्कुलले प्राप्त गरेको छ।
शिक्षासँगै स्कुलको परिसर, परिवेश अनि वातावरण स्वच्छ राख्न कालेबुङ सेन्ट फिलोमिना स्कुल सधैँ अघि छ। स्कुलले विद्यार्थीहरूलाई किताबी ज्ञानसँगै नैतिक शिक्षा प्रदान गर्नका साथै साफसफाई विषयमाथि पनि ज्ञान प्रदान गर्ने गर्छ। सेन्ट फिलोमिना स्कुल शिक्षा सँगसँगै खेलकुद, साफसफाई आदि विषयमा पनि सधैँ अग्रसर छ। यसरी उक्त स्कुल शिक्षा, खेलकुद, साफसफाई आदि क्षेत्रमा सर्वश्रेष्ठ रहेकोले पश्चिम बंगाल सर्वशिक्षा मिशनले प्रदान गर्ने शिशुमित्र विद्यालय पुरस्कारले पुरस्कृत बनेको छ। शिक्षा विभागका अधिकारीहरूले स्कुलको शिक्षा, खेलकुद आदि विषयमाथि सर्वेक्षण गरेर नै उक्त पुरस्कार प्रदान गरिएको स्कुलका प्रधान अध्यापिका सिस्टर क्रिसन्ता राईले बताएकी छन्।
स्टेट लेभलमा हामीले अवार्ड पाउनु नै एउटा गौरवमय कुरा हो। यो फिलोमिनाको लागि मात्रै होइन, तर यो सम्पूर्ण दार्जिलिङ जिल्लालाई झल्काउँदै हामी सन्त फिलोमिना परिवारले यो स्टेट लेभल अवार्ड पाएका हौँ। सो मलाई लाग्छ यो स्टेट लेभलमा चाहिँ academic excellence, extra curricular activities excellence and mostly चाहिँ clean and green school where God dwells, because we are the temple of God. So we need to make our institution a loving place where God dwells and where everybody feels that we are united, we are in love with one another. That is what the life value we teach. हामीलाई यसरी स्टेट लेभल अवार्ड दिनुमा चाहिँ हाम्रो वेस्ट बेङ्गल गभर्मेन्टको सर्वशिक्षा मिसनको तर्फबाट चाहिँ हामीले यसरी यो अवार्ड पाएका हौँ। अनि यहाँहरूलाई पनि हामी हृदयबाट धन्यवादको आभारी चढाउन चाहन्छौँ।
सेन्ट फिलोमिना स्कुलले धेरै वर्ष अघिदेखि नै विविध क्षेत्रमा पश्चिम बंगाल शिक्षा विभागबाट धेरै पुरस्कारहरू प्राप्त गर्दै आइरहेको छ। सोही क्रममा यस वर्ष पनि स्कुलको खेलकुद, शिक्षा अनि साफसफाईमा शिशुमित्र विद्यालय पुरस्कार प्राप्त गरेको हो। यस विषयमा स्कुलका सहशिक्षिका टेक्ला ढकालले पनि थप बताएकी छन्।
There are many parameters, and I guess each school in Darjeeling district should know what are the parameters. Your parameters are के हो भने, number one, we have the eco-friendly child-centric school. Number two, we have to have buildings which is accessible and which is eco-friendly and which is a learning infrastructure for the students. Like, for example, our school is U-shaped, so it stands for unity. Next, we have to have the ratio of teacher plus students ratio, correct proportion. Then health and hygienic, we must have correct number of toiletries. Then we must have medicinal herb plants. Then after that, we must have a good infrastructure for the exposure of the talent, and we have that Ocean Hall. One of the members, especially the highest DPO, he was asking me, are you helped by any NGOs? And I said, no, no, no NGOs helped. Whatever infrastructure which we have is due to the hard work of the Cluny of Sisters and Sisters of Cluny, who have helped us and who has helped each child in the hills to give a very well equipped education, which will bring her to meet all the challenges when he or she leaves. Next, I'm very proud. Why? Because we are chosen in the district.
यसरी स्कुलले राज्य स्तरको पुरस्कार प्राप्त गरेकोमा स्कुलका विद्यार्थी रिचा सुब्बाले पनि खुसी प्रकट गरेकी छन्।
हाम्रो स्कुलले जुन चाहिँ यो नेम फेम कमायो त्यसमा मलाई धेरै नै खुसी लागेको छ। हाम्रो स्कुल मात्रै होइन तर यो दार्जिलिङ डिस्ट्रिक्टले पनि धेरै नै ठुलो नाम पाएको छ, त्यसैले म त्यसमा धेरै खुसी छु।
स्वच्छ भारत अभियान अन्तर्गत टिस्टा रंगीत रिभर राफ्टिङ एसोसिएसनले आज राष्ट्रिय राजमार्ग 31A अन्तर्गत लाबरबोटे परिसरमा साफ सफाई गरेको छ।
स्वच्छ भारत अभियानलाई आत्मसात गर्दै टिस्टा रंगीत रिभर राफ्टिङ एसोसिएसनले आज राष्ट्रिय राजमार्ग 31A अन्तर्गत लाबरबोटे परिसर सरसफाई गरेको छ। यस अतिरिक्त उक्त लाबरबोटेमा हाल ड्यामको कारण दाह संस्कार गर्न समस्या भइरहेकोले जनताको सुविधाको निम्ति नयाँ घाटको पनि निर्माण गरिएको छ भन्ने कार्यक्रमबारे एसोसिएसनका उपाध्यक्ष रोशन भुजेलले प्रकाश पारेका छन्।
र स्वच्छ भारत अभियान सँगसँगै हामीले कालेबुङबाट र वरिपरिको क्षेत्रबाट जति पनि लासहरू लिएर आउँछन् बगरमा, उहाँहरूले यहाँनिर बगरमा लास जलाउँदा जलाउँदै खोला बढेर लास बगाउने र आदि कल्चरमै बगाएर लाने त्यो धेरैवटा असुविधा भएको कारणले गर्दा हामीले अनरेसनको तर्फबाट यहाँ लास जलाउने जग्गा बनाइदिएका छौँ।
यसरी नै गत केही दिन अघिदेखि आफूहरूको क्षतिपूर्तिको मागमा एसोसिएसनले राष्ट्रिय राजमार्गमा उद्धार कार्य बन्द गरेको छ भने उक्त बन्द यथावत रहने भएको एसोसिएसनका प्रवक्ता सुरज छेत्रीले बताएका छन्।
विशेष माग चाहिँ हामीले उहाँहरूलाई मोनिटरिङ नै हामीले कम्पन्सेसनको लागि माग गरेको छौँ। हामीले उहाँहरूलाई चाहिँ रेजिस्टर्ड गरेर हामीले पोस्ट अफिसबाट चाहिँ कागज उहाँहरूलाई पठाएको छ कि हाम्रो डिमान्ड यो छ, हामीलाई यो चाहिन्छ र हामीलाई क्षतिपूर्ति चाहिन्छ भन्ने हामीले अलरेडी उनीहरूलाई दुईपल्ट जस्तो हामीले उनीहरूलाई रेजिस्टर्ड गरेर पोस्ट अफिस थ्रुबाट हामीले पठाइदिइसकेको छ। तरै पनि अहिलेसम्म केही रेस्पोन्स छैन। हाइड्रोलोजी डिपार्टमेन्ट भन्छ है, पानीको रिभर क्रसिङ सर्वेहरू हुन्छ, त्योहरूलाई पनि हामीले टोटल्ली क्लोज गरेर सबै नै जति पनि राफ्टिङ थ्रुबाट गर्ने जुन एनएचपिसीले गर्थ्यो त्योहरू हामीले एकदमै कम्प्लिट बन्द गरिदिएको छौँ र आउने दिनमा अब हप्ता दिन 10 दिनभित्रमा र एनएचपिसी अफिस घेराउ गर्ने कार्यक्रम छ। यो चाहिँ रेस्क्यु अपरेसन चाहिँ जबसम्म हामीले एउटा कुनै ठोस निर्णयप्रति हाम्रो जाँदैन, कुनै एउटा टक भएर एउटा डिसिजन फलाफल भनौँ, फलाफल जबसम्म निस्किँदैन तबसम्म हाम्रो रेस्क्यु अपरेसन बन्द नै रहनेछ।
कन्या उच्चतर माध्यमिक विद्यालयको आयोजनामा आज विद्यालयमा जीव अनि भौतिक विज्ञानमाथि तयार पारिएका सामग्रीहरूको प्रदर्शनी सम्पन्न भएको छ।
कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालय विज्ञान विभागको आयोजनामा आज स्कुलमा एक्जिबिसन सम्पन्न भएको छ। विज्ञान विषयमा विद्यार्थीहरूलाई रुचि जगाउन अनि उनीहरूलाई उक्त विषयमा प्रोत्साहन गराउन नै उक्त एक्जिबिसन राखिएको हो। जीव विज्ञान अनि भौतिक विज्ञानमाथि राखिएको उक्त एक्जिबिसनमा 11औं अनि 12औं श्रेणीका विद्यार्थीहरूले विज्ञान विषयमा तयार पारिएका वस्तुहरू प्रदर्शनीमा राखिएको थियो। हरेक वर्ष नै विद्यालयले छात्राहरूमा भएको दक्षता अनि कलालाई प्रदर्शन गर्न यस्तो कार्यक्रमहरू गर्दै आइरहेको छ। आज सम्पन्न उक्त एक्जिबिसनमा विद्यार्थीहरूले तयार पारिएको विज्ञान विषयका वस्तुहरूको निर्माण, प्रयोग आदिबारे विद्यार्थीहरूले जानकारी पनि दिएका थिए। यसरी स्कुलमा एक्जिबिसन राख्नुको औचित्यबारे शिक्षिका मिसेल TW भोटियाले थप जानकारी दिएकी छन्।
र हामीले नानीहरूलाई यो गर्न सिकाएको हो कि हामीले थ्योरिटिकल पढेर मात्र होइन, तर प्र्याक्टिकल वेमा पनि आफ्नो थ्योरीलाई अप्लाई गर्नुपर्छ। र यहाँनिर तपाईँहरूले जति देख्नुभयो, नानीहरूले सबै सानो सानो चिजहरूलाई कलेक्ट गरेर अप्लाई गरेर उनीहरूले खोजी तलास गरेर गरेको छ। र यो सिक्छौँ कि हामीले पनि धेरै कुरा सिक्छौँ र नानीहरूले पनि यो सिक्यो कि आफ्नो पढाइलाई चाहिँ आफ्नो काममा पनि अप्लाई गर्न सक्छ। जस्तो कि तपाईँले देख्नुभयो, यहाँ एउटा नानीले हाइड्रोलिक एउटा ब्रिज देखायो, जुन चाहिँ हामीले सिटिजहरूमा मात्रै देख्छौँ, तर यहाँनिर एउटा मिनिएचर भर्जनमा हामीले त्यो सिक्यौँ। एउटा फायर अलार्म जुन चाहिँ हाम्रो यहाँ घरहरूमा बेसी चलाइँदैन, त्यो हामीले चलाउन पर्छ। र यहाँनिर केबल कार्सहरू, एलिभेटरहरूमा हामी चढ्छ मात्रै, तर हामीले यो कहिल्यै सोचेको हुँदैनौँ कि त्यो एलिभेटरको फङ्सनिङ कसरी भएको। र हाम्रो यहाँ नानीहरूले गरेको हिसाबले हामीले यो सिक्न सक्छौँ कि आफूले पढेर मात्र होइन, तर आफ्नो पढाइलाई चाहिँ आफ्नो दैनिक जीवनमा पनि हामी सानो सानो प्रकारमा पनि हामीले यसलाई चलाउन पर्नेछ। अनि सबैको निम्ति चाहिँ म हरेक नानीलाई धन्यवाद दिन चाहन्छु र हाम्रो स्कुलको प्रिन्सिपल, भाइस प्रिन्सिपल र सबै टिचरहरूले जसले हेल्प गर्नुभयो, यसको निम्ति म सबैलाई धन्यवाद टक्राउन चाहन्छु। Thank you.
यसरी नै कार्यक्रमबारे स्कुलकै प्रधान अध्यापिका SS प्रधानले पनि थप बताएकी छन्।
यिनीहरूलाई चाहिँ यो प्रकारको दर्शन, यिनीहरूलाई चाहिँ यो प्रकारको मन भयो है। त्यसले गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ अब यो एक्जिबिसनमा चाहिँ उनीहरू आफै पनि खट्यो, केटाकेटीलाई पनि खट्नु लायो, किनकि प्र्याक्टिकल भन्ने कुरा त केटाकेटी आफै हातले गर्नुपर्छ। यो हातले गर्दाखेरि चाहिँ निश्चय नै साइन्स भन्ने सब्जेक्टमा चाहिँ अब यो प्रकारको पहल उठाएको कारणले गर्दाखेरि चाहिँ अब नानीहरू इन्ट्रेस्टेड हुन थाल्यो।
यसरी नै यस वर्षको बाल दिवस कार्यक्रम स्कुलले भव्य रूपमा पालन नगर्ने तर यस अवसरमा बिरामी विद्यार्थीहरूलाई उपचारको निम्ति सहयोग गर्ने प्रधान अध्यापिका एसएस प्रधानले बताएकी छन्।
हामीले चिल्ड्रेन्स डेलाई चाहिँ मान्यता दिँदै आएका छौँ अनि योपालिको चिल्ड्रेन्स डे चाहिँ हामी अर्कै प्रकारले सेलिब्रेट गर्ने गऱ्यौँ। हाम्रोमा 4जना नानीहरू यस्तो यस्तो केसेसहरू छ, जसको चाहिँ हार्ट सर्जरी हुँदैछ, जसको चाहिँ किडनी हुँदैछ, जसको चाहिँ आँखाको प्रब्लम हुँदैछ, किडनीको दुईवटा छ। त्यस्तो नानीहरूलाई चाहिँ हामीले चाहिँ हाम्रोबाट चाहिँ अथक परिश्रम, अथक हामी सहयोग उनीहरूलाई पुऱ्याएर चाहिँ चिल्ड्रेन डेको मिनिङ चाहिँ हामी त्यो नानीहरूमा चाहिँ पुरा गर्न चाहन्छौँ। हाम्रो एउटा नानी त यी नै छ, ऊ चाहिँ ठुलो आँखाको सर्जरीमा उसको आँखाको प्रब्लम भएर जाँदैछ। हिजो मात्र एउटा हार्ट सर्जरीको लागि गयो, उसको लागि पनि हामीले आर्थिक सहयोग गर्यो। एउटा अस्ति किडनीको लागि गएर भर्खर आएको छ, यस्तो लाएर लाएर हिँड्दैछ त्यो नानी बाहिर, त्यसको लागि पनि गऱ्यो। अर्को एउटा किडनीको नानी छ, त्यसको लागि गऱ्यौँ। अनि यो चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ सानो सहयोग, सानो हाम्रो कोसिस, सानो दर्शन, त्यसको लागि चाहिँ दर्शनमा चाहिँ हामी चाहिँ म मात्र होइन तर एन्टायर स्कुल, एन्टायर सबैजना जसले चाहिँ हामीले यो दर्शनलाई चाहिँ सेयर गर्छ, यो दर्शनलाई चाहिँ हामी अघि बढाउने प्रयास गर्छौँ।
ग्लेन फ्यामिली फाउन्डेसन अनि सेन्ट जोसेफ कलेजको आयोजनामा आज कालेबुङमा भिजुअल एम्पावरमेन्ट माथि एक दिवसीय कार्यशाला सम्पन्न भएको छ।
ग्लान फ्यामिली फाउन्डेसन अनि सेन्ट जोसेफ कलेजको मास कम्युनिकेसन डिपार्टमेन्टको संयुक्त आयोजनामा आज कालेबुङको वर्सिप सेन्टरमा भिजुअल इम्पावरमेन्टमाथि एक दिवसीय कार्यशाला सम्पन्न भएको छ। क्षेत्रका एनजीओजहरूलाई लिएर गरिएको उक्त कार्यशालामा विशेष स्रोत व्यक्तिका रूपमा इङ्ल्यान्डबाट रिम कोली उपस्थित रहेका थिए भने सन्त जोसेफ कन्भेन्टबाट फादर एलेक्स गुरुङ उपस्थित रहेका थिए। कार्यशालामा एनजीओजहरू ADP, Himalayan World Vision, Disha, Hope Family Trust आदिका सदस्यहरूले भिजुअल इम्पावरमेन्टमाथि विशेष प्रशिक्षण लिएका थिए।
आजकल भिजुअल उयो चाहिँ भयङ्कर इम्पोर्टेन्ट हो। त्यसले गर्दाखेरि हामीले क्यामेरामा कसरी क्यामेरा युज गर्नु र कसरी भिडियो बनाउनु अनि यसलाई कसरी रिपोर्टिङ गर्नु, जसमा कि उनीहरूको फन्डर्सहरू चाहिँ उनीहरूले अझै उनीहरूलाई उनीहरूको कुरा सुनेर अझै उनीहरूलाई सपोर्ट गर्न सक्छ, त्यो भनेर चाहिँ हाम्रो यो उद्देश्य हो।
हवस् त, यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँहरूले हाम्रो अघिल्लो प्रसारण हेर्दै गर्नुहोला। अहिलेलाई भने म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।